नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्तो योग लिएर आएको छु जुन मङ्गल र राहुको योगलाई अङ्गारक योग भनिन्छ। अङ्गारक योग अब तपाईँको आजको राशिको पालो छ। हरेक राशिलाई अलग अलग स्थानमा अलग अलग फल मिल्ने गर्दछ यो योगको, र एउटा कमन फलादेश पनि हुन्छ सबैलाई जहाँ परे पनि एउटा सदा सर्वदा पर्ने खालको योग। यसको बारेमा पनि म तपाईँलाई जानकारी गराउने नै छु। र आज तपाईँको पालो छ कालपुरुषको, यानि कि समय चक्रको एउटा यस्तो राशि जुन एउटा जल तत्त्व राशि, अत्यन्तै भावनात्मक, अत्यन्तै सक्रिय तर अत्यन्तै चुलबुले राशि र कलात्मक राशि, कालपुरुषको चौथो राशि कर्कट राशि। त मेरा आदरणीय प्यारा प्यारा कर्कट राशिका दर्शक महानुभावहरू, तपाईँको लागि यति बेला मङ्गलदेवले फागुनको 12 गतेबाट चैतको 19 गतेसम्म टोटल 38 दिनको लागि मङ्गलदेव आफ्नो उच्च राशि मकर राशि छोडेर कुम्भ राशिमा शनिदेवको घरमा आएका छन् र राहुको साथमा युति हुँदाखेरि मङ्गल र राहुको योगलाई अङ्गारक योग भनिन्छ। आगो जस्तै, अङ्गार जस्तै जलन, भुटभुट, मनमा अत्यन्तै चुलबुलेपन र चञ्चलताले युक्त गराउनेछ। र यो कालसर्प दोष जस्तै यो पनि एउटा दुर्योगको रूपमा लिइन्छ, अत्यन्तै दुर्भाग्य योग मानिन्छ यसलाई, त्यति राम्रो मानिँदैन। मङ्गल आफैमा एउटा क्रूर ग्रह र क्रोधी ग्रह भएको कारणले गर्दाखेरि अत्यन्तै मनमा क्रूरता, चिडचिडापन, रिस उठ्ने खालको योग र दुर्घटनाका योगहरू बनाउने खालको योग र धेरैजसो जीवनमा वैवाहिक जीवनमा पनि समस्या, पारिवारिक जीवनमा समस्या, गृह क्लेश, रोग, एलर्जी, गुप्ताङ्ग बिमारी, ब्लड प्रेसर लो अथवा हाई, अथवा विशेष गरेर दाजुभाइ बन्धुबान्धवसँग पनि झगडा गराउने खालको यस्तो एउटा मङ्गल ग्रह र यसमा राहुको युति त पनि आज तपाईँको यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा अहिले चलेको गोचरीय प्रभावलाई लिएर यो भिडियो बनाउँदैछु। र यो भिडियोमा यस्तै यस्तै किसिमका जानकारी तपाईँलाई रहनेछन्। दोस्रो स्थानमा केतु देवता पहिलेदेखि नै विराजमान छन् सिंह राशिमा, यो तपाईँको राशिदेखि दोस्रो घरमा पर्दछ, यो वाणी स्थान हो। र यहाँ अष्टम स्थान तपाईँको कालपुरुषको एउटा गुदा स्थान भएको हुँदा तपाईँको लागि गुदा सम्बन्धी, पाल सम्बन्धी, मलद्वार सम्बन्धी बिमारी समस्या, कुनै न कुनै गुप्ताङ्ग बिमारी, ब्लड प्रेसरसित सम्बन्धित, रक्त विकारका कुराहरू, एलर्जीसित सम्बन्धित कुराहरू, वैवाहिक जीवनमा माङ्गलिक दोष, अष्टमाङ्गलिक योग पनि यहाँ बनेको छ। हरेक कुरामा तपाईँलाई यहाँ प्रभाव पर्नेछ। र पञ्चम स्थानको मालिक र दशम स्थानको कर्म क्षेत्रको मालिक र विद्या क्षेत्रको मालिक अष्टममा आउँदै गर्दा कस्तो प्रभाव पर्नेवाला छ तपाईँलाई, यो मङ्गलको प्रभाव के हुनेवाला छ, यी सम्पूर्ण कुराको जानकारी यो भिडियोमा रहनेछ। ध्यान दिएर पुरा भिडियो सुन्नुहोला। र भिडियो सुन्नुभन्दा पहिले हजुरलाई एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलोपटक मेरो भिडियोमा जोडिँदै हुनुहुन्छ, पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। जस्ताको तस्तै कमेन्ट गर्नुहोला कस्तो लाग्छ र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन हेराउन चाहनुहुन्छ भने अवश्य पनि तल रहेका दुईवटा वाट्सएप नम्बर छन्, त्यहीबाट हजुरहरूले कन्ट्याक्ट मलाई गर्न सक्नुहुन्छ। फेसबुक मेसेन्जरबाट जोडिनको लागि पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुभयो भने तुरन्तै तपाईँले फेसबुकमा, मेसेन्जरमा अथवा युट्युबतिर कहीँ पनि पाउनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन विशेष आजको टपिकतर्फ लागौँ। पहिलो कुरा त तपाईँ त कर्क राशिको जातक हुनुहुन्छ। कुनै पनि महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, कर्क राशिका व्यक्तिहरू सधैँ चुलबुले हुने गर्दछन्, सधैँ रोमान्टिक हुने गर्दछन्। तर यदि चन्द्रमा बलवान छ कुण्डलीमा भने अत्यन्तै स्वरै कलाले युक्त, अत्यन्तै भाग्यशाली, अत्यन्तै समृद्ध, मन जति बेला पनि प्रफुल्लित, उत्साहपूर्वक र अत्यन्तै हौसला युक्त, दसैँ दिशाबाट तपाईँलाई चारैतिरबाट कसैले घेरा हाले पनि, जस्तै सङ्कट विपद चुनौती आइपरे तापनि मन अत्यन्तै बलियो बनाएर चल्न सक्ने एउटा मनोबल, मनोयोगी, साइकोलोजीले युक्त हुनुहुन्छ। आमाको आशीर्वाद पुरा मिल्छ। तर यदि चन्द्रमा खराब छ, 6, 8, 12 मा चन्द्रमा छ, तपाईँको जन्म कुण्डलीमा चन्द्रमा नीच छ, 8 अङ्कमा बसेको छ, या कहीँ न कहीँ राहुले ग्रहण योग परेको छ, अथवा अंशमा कमजोर छ, अथवा चन्द्रमा पक्षको आधारमा बलवान हुने हुँदाखेरि तपाईँको औँसीको जन्म छ भने अवश्य पनि चन्द्रमा खराब हुन्छ। र यस्तो अवस्थामा निद्रा नलाग्ने, डिप्रेसनको अवस्थाहरू हुन सक्ने, मानसिक सन्ताप, टेन्सन, आमाको स्वास्थ्यमा पनि खराब, हजुर र आमाको सम्बन्धमा पनि अत्यन्तै समस्या, केही न केही समस्या आइरहन सक्छन्। यदि चन्द्रमा खराब छ भने, यस्तो अवस्था भएको छ भने अवश्य पनि चन्द्रमाको तपाईँले उपाय गर्नुपर्छ, पूर्णिमाको व्रत गर्नुपर्छ अथवा शिवजीको आराधना या सोमबारको व्रत लिन सक्नुहुन्छ। बाँकी धेरै कुराहरू हुन सक्छन्। तपाईँको जन्मकुण्डलीको एउटा विश्लेषण गरिसकेपछि मात्र अन्तिम निर्णय लिनुहोला। योग्य ज्योतिषीसँग कुण्डली विश्लेषण गराउनुहोला र तब मात्र निर्णय लिनुहोला। अब आजको बसाइमा यो तात्कालिक चलेको गोचरीय प्रभावको स्थिति हेर्दाखेरि यहाँ कुरा मङ्गलकै छ र साथमा अङ्गारक योगको छ। आजको विषय टपिक भनेको अङ्गारक योग हो। अङ्गारक योग हुने बित्तिकै म तपाईँलाई सुरुमा पनि झलक भनिसकेको छु, मङ्गल एउटा आफैमा अत्यन्तै हिकमत, साहस, पराक्रम, शौर्य, मिलिट्री जगतमा सफलता दिलाउनेवाला रणनीतिकार, चक्रव्यूह रचना गर्न सक्ने, दाजुभाइ बन्धुबान्धवको सुख दिलाउने, अत्यन्तै हिकमतिलो, अत्यन्तै रिस्क लिन सक्ने र टेक्निकल क्षेत्रमा, IT सेन्टरमा, इन्जिनियरिङ क्षेत्रमा, कुनै पनि कुकिङ लाइन, ड्राइभिङ लाइन अथवा जहाँ अग्निसित सम्बन्धित कुराहरू छन्, यान्त्रिकसित सम्बन्धित कुराहरू छन् अथवा टेक्निकसित कुराहरू छन्, आयुर्वेद चिकित्सक, शल्य चिकित्सक, चिरफार सर्जन, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी यो मङ्गलद्वारा हुने हुँदाखेरि र मङ्गलकैद्वारा यी सबै विषयमा प्रभावित हुने र मङ्गलको अधिकार क्षेत्र भएको कारणले गर्दा हजुरको शरीरमा पनि रक्त विकारको कुराहरू, महिलाहरूलाई मासिक गडबडी कुराहरू, यी सम्पूर्ण कुराहरूको योगदान मङ्गलद्वारा हुन्छ। र मङ्गल जब शनिको घरमा, शत्रुको घरमा, शत्रुकै साथमा अष्टम स्थानमा त पनि हुन त तपाईँको राशि अनुसार त पञ्चमेश र दशमेश भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक थियो। तर योगकारक हुँदाहुँदै पनि, अधिकारले प्राप्त हुँदाहुँदै पनि स्थान गतिलो भएन। स्थान बल अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अष्टम स्थानमा कुनै पनि ग्रह त्यति खासै राम्रो दिँदैनन्, चाहे गोचर फल होस्, चाहे राशि फल होस्, चाहे तपाईँको जन्म कुण्डली चिना टिप्पणको फलादेश होस्, समग्रमा फलादेशको त्यति धेरै विधान फरक हुँदैन, किनकि कुण्डली यिनै हुन्, ग्रह यिनै हुन्, भाव यिनै हुन्, सबै कुरा घुम्ने तरिका सिस्टम यही हो, प्रक्रिया चक्र यही हो। अब यहाँ अष्टम भन्ने बित्तिकै तपाईँको आयु हेरिन्छ, आयुलाई यहाँ असर पर्छ। मङ्गल एउटा क्रूर ग्रह, शासक ग्रह, प्रशासनिक ग्रह र अत्यन्तै लडाकु योद्धा भएको हुँदाखेरि दुर्घटनाका कारक, अष्टम स्थानमा दुर्घटनाको कारक पनि हुन्छ। पति अथवा पत्नीको आयु यहाँबाट हेरिन्छ। यदि महिला हुनुहुन्छ भने श्रीमानको आयु, पुरुष हुनुहुन्छ भने श्रीमतीको आयु पनि यहाँ हेरिनु हुँदा मङ्गलले आयुमा क्षीण गर्दछ। राहु त्यही माथि छ। अङ्गारको योगमा त्यसै पनि तपाईँलाई रहस्यमय जीवन, रहस्यमय यात्रा, रहस्यमय दुर्घटना अथवा आयुमा पनि धक्का, बेला बेलामा मरिन्छ कि के हुन्छ कि अथवा यस्तो हुन्छ कि भन्ने खालको, अथवा बेला बेलामा मर्ने मरणतुल्य झड्काहरू, यस्ता योगहरू, अग्निकाण्डहरू, दुर्घटनाका काण्डहरू, अस्त्र शस्त्र घात, दुराचारीहरूको आतङ्क, चोर डाकु गुन्डाहरूको, यस्ता आवारागर्दीहरूको पनि समस्या, विशेष गरेर कुकुरको समस्या, हिंसक जन्तु जनावरहरूको, आगाको, पानीको, अस्त्र शस्त्रको तपाईँलाई डर हमेसा जीवनमा बनिरहन सक्छ। तर यदि जन्मकुण्डलीमा बनेको छ यही योग भने त्यो जीवनभरको लागि हुन्छ, अथवा विशेष गरेर मङ्गलदेवको महादशा अन्तर्दशामा बढी विशेषता हुन्छ भने अब यति बेला तपाईँको लागि चैतको 19 गते, फागुनको 12 गतेदेखि लिएर चैतको 19 गतेसम्मको लागि यो प्रभाव परेको हुँदा यो समयमा तपाईँलाई अत्यन्तै कष्टकारी समय हुन सक्छ। यो बेलामा तपाईँ अत्यन्तै सावधानी पूर्वक आफूले जीवनयापन गर्नुहोला, अत्यन्तै निर्णय लिँदाखेरि सोच विचार गरेर अगाडि बढ्नुहोला, अर्कासँग वाद विवाद नगर्नुहोला, किनकि मङ्गलदेवको योग यस्तो योग बनेको छ भने पाइल्सको बिमारी हुनसक्छ, गुप्ताङ्ग बिमारी हुनसक्छ, कुनै पनि यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित घाउ खटिरा, चोटपटकको कुराहरू हुन सक्छन्। र साथसाथमा कुनै न कुनै तपाईँलाई जीवनमा आइपर्ने खालको आकस्मिक रहस्यमय कुनै षड्यन्त्रमा पर्न सक्नुहुन्छ या कुनै जिम्मेदारीमा घेरिन सक्नुहुन्छ या त्यस्तो स्वतन्त्र तपाईँलाई खुलम खुला हुन सक्छ या केही न केही बाध्यतात्मक यस्ता जीवनमा अलिक अत्यन्तै असहजताको महसुस गर्न सक्ने खालको मानसिक तनाव, टेन्सन, चिन्ता, क्रोध, दबाव, उत्तेजना अथवा अति उत्साहित या विशेष गरेर भन्नुपर्दा दुस्साहस खालको या त अत्यन्तै साहस या त अत्यन्तै दुस्साहस या अत्यन्तै कायरपन या अत्यन्तै उतावलापन पनि हुनसक्छ। मनमा अत्यन्तै आवेश आएर तुरन्त निर्णय नलिनुहोला, क्रोधको मात्रा वृद्धि हुनेछ। अब मङ्गलदेव यहाँ बसेर यो त भयो तपाईँको यो कुरा भयो भने आकस्मिक धनलाभको लागि केही योग त बन्ने छन्। यहाँ योगकारक भएको हुँदा र कर्मको मालिक र विद्याको मालिक हुँदा तन्त्र मन्त्र मार्गमा कुनै कुनै टेक्निक क्षेत्रमा या विदेशी भाषा पढ्दै हुनुहुन्छ या कारिगरी मिस्त्री इन्जिनियरिङकै क्षेत्रमा हुनुहुन्छ, होटल व्यवसाय हुनुहुन्छ, होटलमा कुक हुनुहुन्छ, पशु पालनमा विशेष गरेर बाख्रा पालन गर्नुभएको छ भने विशेष तपाईँलाई यहाँ रातो कलरसित सम्बन्धित, सेतो कलरसित सम्बन्धित, पहेँलो कलरसित सम्बन्धित कुराहरू र रङ पेन्टको व्यापार गर्नुहुन्छ भने र टेक्निकल क्षेत्र हार्डवेयर, फर्निचर, मेटेरियल, सिमेन्ट, बालुवा, इट्टा, घर बनाउनेसित सम्बन्धित, होम डेकोरेसनकोसित सम्बन्धित, जग्गा जमिनको प्लटिङको कारोबार गर्नुभएको छ भने मङ्गलको क्षेत्र भएको कारणले गर्दा अलिकति केही राहत, तर पनि तपाईँको कुण्डलीमा मङ्गल यदि बलवान छ भने केही राहत त अवश्य पनि हुनेछ। तर यति बेला अत्यन्तै सावधानी तपाईँले अपनाउनु पर्नेछ, ध्यान दिँदै दिएर अगाडि बढ्नुहोला। विशेष मङ्गलदेवको आराध्य भगवान हुनुको अब भगवान श्री गणेशजी हुनुहुन्छ। ओम गम गणपतये नमः भनेर 21वटा हरेक मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नुहोला या हनुमान बजरङ्ग बाण पनि पाठ गर्न सक्नुहुन्छ अथवा गणेशजी भगवानलाई 21वटा दुर्वादल ल्याएर चढाउन सक्नुहुन्छ। ओम गम गणपतये नमःको एक माला बिहान अथवा बेलुकी अथवा गणेश अथर्व शीर्ष पाठ या कुनै पनि गणेश स्तोत्र सम्बन्धी, मङ्गल स्तोत्र सम्बन्धी, ऋणकर्ता ऋणहर्ता मङ्गल स्तोत्र पनि पाठ गर्न सक्नुहुन्छ। हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ या कुनै कवचहरू पाठ गर्न सक्नुहुन्छ। विशेष गरी आफ्नो कुल देवता, इष्ट देवता, पितृ देवताहरूको आराधना स्तुति गरेर अत्यन्तै धर्मलाई अँगालेर अगाडि बढ्नुभयो भने धेरै कुरामा बचाव पक्ष आउन सक्छ, नत्र कुनै न कुनै प्रकारको दुर्घटना, कुनै न कुनै प्रकारको सामान हराउने, चोरी हुने, नोक्सान हुने पनि हुन सक्ने सम्भावना रहेको हुँदाखेरि अत्यन्तै सावधानी रहनुहोला। म तपाईँलाई डराउन दिइरहेको छैन। यो कुण्डली अनुसार यति बेलाको योग अनुसार जे जस्तो योग परेको छ त्यो अनुसारको बचत, एउटा सतर्कता तपाईँलाई मैले एउटा सावधानी गराउन आएको मात्र हो। हामीले मार्गदर्शन देखाउने हो, तपाईँले आफू अगाडि बढ्ने, आफ्नो कर्म गरेर महान बन्ने तपाईँको हातमा छ। अब यहाँ राहु पनि साथमा भएको हुँदा राहु पहिलेदेखि नै कुम्भ राशिमा विराजमान थियो भने अब यो 38 दिनको लागि मङ्गलदेव आफ्नो उच्च राशि छोडेर यहाँ आउँदै गर्दाखेरि अब राहु आफैमा एउटा भ्रामक ग्रह, जब भयावह जटिलता कुनै पनि रहस्यमय बनाइदिने, यदि यति बेला कसैको मृत्यु हुन्छ भने पनि अत्यन्तै रहस्यमय मृत्यु हुन सक्छ, शनाखत नहुन सक्छ, लासको पनि शवको पनि यस्तो रहस्यमय बनाइदिन सक्छ र तपाईँको अन्तिम जीवनको यात्रामा हुनुहुन्छ, अत्यन्तै वृद्ध अवस्थामा हुनुहुन्छ या अत्यन्तै बालक अवस्थामा हुनुहुन्छ भने तपाईँलाई धेरै समस्या हुन सक्छ। यदि युवा अवस्था हुनुहुन्छ भने केही हल्का हुनेछ, तर वृद्ध अथवा बालक हुनुहुन्छ भने अथवा गर्भवती महिला हुनुहुन्छ भने यति बेला तपाईँलाई धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। धेरै जटिलताको कुराहरू मनमा हुन सक्छन्, मानसिक द्वन्द्व धेरै चल्न सक्छ, गर्भपतनको योगहरू हुन सक्छन्, चिरफार गर्नुपर्ने अवस्था, अपरेसनको अवस्थाहरू हुन सक्छन्, या पेटमा समस्या, पेटमा जलन पनि नहोला भन्न सकिन्न, विद्यामा अरुचि, सेयर मार्केटमा घाटा अथवा अत्यन्तै उतार चढावको कुराहरू हुन सक्ने सम्भावना यहाँ पञ्चमेश भएर आएको हुँदा हुन्छ भने, किनकि पञ्चमको मालिक अष्टममा जानु पनि एउटा विद्या क्षेत्रलाई पनि घाटा, यदि परीक्षार्थी हुनुहुन्छ भने पनि अथवा कुनै लोकसेवा यति बेला चुनाव पनि चलिरहेको छ, चुनावको लागि पनि अत्यन्तै नसोचेको काया पलट हुने खालका यस्ता विपरीत दिशामा तपाईँको धारा चल्न सक्छ। तपाईँले सोचेको जो जुन योजना बनाएर चल्नु भएको थियो त्योभन्दा अलगै स्टाइलमा तपाईँलाई निराशाका भावहरूमा पनि आउन सक्ने अथवा सिधा भन्नुपर्दा असफलताको योग पनि बन्न सक्ने सम्भावना रहेको छ। तर 100% सबैलाई असफलता नै भन्न त मिल्दैन, एउटा यो गोचरीय प्रभाव मात्र हो र एउटा मङ्गल र अङ्गारको योगलाई मात्रै लिए भन्नु हुँदैन, किनकि तपाईँको अरू 9वटा ग्रहका योगहरू अन्य अन्य तर्फबाट बन्ने योगहरू तपाईँको पुरा कुण्डली विश्लेषण गर्नुपर्ने अवस्था हुन्छ। तर यो योगहरूले पनि सानोतिनो योग होइन, यो पनि एउटा पावरफुल योग भएको हुँदाखेरि यसको पनि असर अवश्य पनि अलिकति पर्नेछ। र अब कर्मको मालिक पनि यहीँबाट आउँदै गर्दाखेरि अष्टममा दशमको मालिक जानु पनि एक प्रकारले आफ्नो उच्च स्थानको मालिक भएर घटिया स्थानमा, दलदलमा, किचडमा, एक प्रकारले त्रिक स्थानमा दुई स्थान मानिन्छ। दुई स्थानमा जाँदै गर्दा आफ्नो लेभलभन्दा घटिया प्रकृतिको तपाईँलाई काम धन्दा मिल्न सक्छ। यति बेला नोकरी, व्यवसाय, पेसा, व्यापार, बिजनेसमा पनि तपाईँलाई अत्यन्तै चुनौतीहरू, धक्का, आलोचनाहरू तपाईँले धेरै सहनु पर्न सक्छ। धेरै खुट्टा तान्नेहरू तपाईँको अगाडि पछाडि इर्द गिर्दमा घुमिरहेका हुन सक्छन्, शत्रुको षड्यन्त्रमा पर्न सक्नुहुन्छ। त्यसैले गर्दा धोकाधडी, विश्वासघात हुन सक्छ। कुनै डिल, नयाँ केही डिल गर्दै हुनुहुन्छ, केही फैसला लिँदै हुनुहुन्छ भने अवश्य पनि ध्यान दिनुहोला। पिताको स्वास्थ्यमा खराब हुन सक्छ, पिताको स्वास्थ्य सम्बन्धी बाधा या पिता अथवा मातालाई हल्का सामान्य समस्याहरू नआउला भन्न सकिन्न। अब सिधा मङ्गलको दृष्टि वाणी भावमा पर्दैछ, वाणीमा कन्ट्रोल गर्नुहोला। दाँतमा समस्या, गिजामा समस्या, हर्सा, रक्त, दाँतबाट मुखबाट रगत आउन सक्छ, नाकबाट रगत बग्न सक्छ अथवा शरीरबाट कहीँबाट पनि कुनै कुनै माध्यमबाट रगतको नोक्सान, खुनको कमी, रक्त अल्पताको कुराहरू, चक्र अत्यन्तै दुर्बल शरीर बन्न सक्ने र कहीँ न कहीँ कहीँ न कहीँबाट अलिकति मनमा निराशा, आफन्ती घर परिवारमा पनि केही झमेलाहरू को स्थिति आइलाग्न सक्छ। ब्याङ्क अचानक ब्याङ्क रित्तिन सक्छ, पैसा खर्च हुन सक्छ, यो कुरामा पनि ध्यान दिनुहोला। बाँकी खानपिनमा अलिकति ध्यान दिनुहोला। र मङ्गलको अष्टम दृष्टि पनि दाजुभाइ बन्धु बान्धव तृतीय स्थानको एउटा कारक स्थानमा पर्दै गर्दा आफ्नै कारक भावमा मङ्गलको दृष्टि पर्नु कारकको भावना नाशाय भन्ने हुन्छ। चाहे दृष्टि परोस्, चाहे त्यहाँ गएर स्वयं गएर त्यहाँ बसोस्, अलिकति केही न केही समानान्तर आउँछ फलादेशमा। विशेष त अब तृतीय स्थानमा मङ्गल बसेकोलाई कारक नाशक भावको कारकको भावना नाशय भन्ने सूत्र लागू हुन्छ। तर दृष्टिको पनि केही न केही अंश फरक पर्छ भन्ने भृगु संहितामा पनि बताइएको छ। अब यहाँ मङ्गलको दृष्टि पर्नुको अर्थ के त भन्दा अब राहु पनि सँगै हुँदा मिश्रित दृष्टि हुन्छ, संयुक्त दृष्टि हुन्छ। यसमा दाजुभाइ बन्धु बान्धवमा समस्या हुन सक्छ, उहाँहरूलाई समस्या या उहाँको कारणले तपाईँलाई या तपाईँको कारणले उहाँहरूलाई या दुईटामा आपसमा केही न केही मतभेद कतिपय अवस्थामा यति बेला दाजुभाइमा अंश बन्नका कुराहरू बन्न सक्छन्। या अचानक तपाईँ विदेशको यात्रा गर्न सक्नुहुन्छ, अष्टम स्थानमा बसेको ग्रहले विदेश यात्रा गराउँछन्। तृतीयमा हेर्नु पनि यो पनि सानातिना विदेश यात्रा, स्थानीय यात्रा या व्यापारिक यात्राहरू तपाईँको हुन सक्छन्। अतिरिक्त एउटा मेहनतको इन्कम स्थान, त्रिसडा स्थान भएको हुँदा अत्यन्तै मेहनत गर्न पर्न सक्छ। तपाईँलाई जिम्मेदारी, अतिरिक्त जिम्मेदारी, तपाईँलाई भार एउटा कुनै न कुनै प्रकारको थपिन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। बाँकी कानमा समस्या आउन सक्छ या मेहनतले गर्दा अत्यधिक थकानले गर्दा शरीरमा थकानको महसुस हुन सक्छ भने राहुदेवको पनि अब यहाँ 7 8 9 दृष्टि पञ्चम स्थानमा पर्दै गर्दा पेटको समस्या, गर्भवती महिलाहरूलाई गर्भ सम्बन्धी समस्या, बच्चा साना साना बच्चाहरू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने छोराछोरीलाई बच्चाहरूलाई समस्या, विद्यार्थीवर्गको लागि विद्यामा अरुचि, भ्रम, केही न केही समस्या अवश्य पनि ल्याइदिनेछ भने सेयर मार्केट सम्बन्धी, मन्त्रद्रष्टा, शिक्षासित सम्बन्धित विषयवस्तुमा पनि तपाईँलाई अवश्य पनि सन्तानको तर्फबाट र शिक्षाको सम्बन्धमा पनि अलिकति केही न केही र सेयर मार्केटसित सम्बन्धित विषयमा पनि राहुले अलिकति यहाँ भ्रम पैदा गरिदिन सक्छ र नसोचेको तपाईँलाई नोक्सान घाटा अचानक केही न केही फेरबदल गराइदिन सक्छ। यो कुरामा पनि अत्यन्तै सावधानी रहेर अगाडि बढ्नुहोला।
हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। अब यहाँबाट 1 2 3 4 एकादश स्थानमा पनि दृष्टि मङ्गलको पर्दै गर्दा चतुर्थ दृष्टि एकादशमा पर्नु यो भने एउटा राम्रो पक्ष छ। दशमेश र पञ्चमेशको दृष्टि यहाँ आउनु, कमाइको स्रोत, चाहे जति नै चुनौती आउन्, चाहे जति नै कष्ट दुःख परोस्, तर यदि तपाईँले हिम्मत नहारेर, किनकि मङ्गल एउटा हिम्मत पराक्रमको कारक ग्रह भएको हुँदा यदि तपाईँले हिम्मतलाई नटुटाएर अत्यन्तै सङ्घर्षशील बनेर धैर्य धारण गरेर अगाडि बढिरहनुहुन्छ, आफ्नो कर्मलाई कर्तव्यलाई नछोडेर अगाडि बढ्नुहुन्छ र मातापिता गुरुको मन नदुखाएर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सम्भावना पुरा रूपमा तपाईँलाई लाभै लाभ हुनेछ। कमाइको स्रोत अत्यन्तै बढ्ने स्थिति होला। कमाइको तर्फबाट तपाईँले निराशा हुनु पर्दैन, चाहे खर्च होस्, चाहे दुनियाँदारीका चुनौतीहरू आउन्, तर ती सबै चुनौतीलाई पार गरेर हाँस्दै हाँस्दै चुनौतीलाई स्वीकार्दै स्वीकार्दै तपाईँ अगाडि बढेर अन्तिममा जाँदाखेरि तपाईँको यो सालको अन्तिममा पुग्दाखेरि अत्यन्तै पावरफुल तपाईँले आफ्नो जीवनको गति अथवा आफ्नो एउटा परिवेशलाई सुधारेर अत्यन्तै पावरफुल बनाउन सक्नुहुन्छ र आफ्नो मनका इच्छा आकाङ्क्षा तपाईँका पुरा हुनेछन्। यो किनकि इच्छा पूर्तिको घर पनि हो यो। आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट पनि तपाईँलाई लाभ हुनेछ। दक्षिण दिशाबाट तपाईँले विशेष धन लाभ गर्न सक्नुहुन्छ अथवा कुनै पनि प्रकारको लाभ तपाईँलाई दक्षिण दिशाबाट विशेष हुनेवाला छ। यो कुरा भनेको एकादश स्थानमा वृष राशि पर्नुको पनि अर्थ रहन्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यदि तपाईँको कुण्डलीमा पनि मङ्गल र राहु चाहे कुनै पनि स्थानमा कुनै पनि कोठामा बसेको होस्, त्यसलाई अङ्गारक योग भनिन्छ। यो एउटा दुर्योग अशुभ योगमा लिइन्छ। यस्तो योग बनेको छ भने अवश्य पनि तपाईँले हामीसँग या कुनै पनि अन्य हजुरका चिनजान गरेका योग्य ज्योतिषीहरूसँग परामर्श लिएर ग्रह स्वस्ति शान्ति गरेर जीवनलाई अगाडि बढाउनुहोला। यति गर्नुभयो भने तपाईँलाई हरेक समस्याबाट मुक्ति पाउनुहुनेछ, नियन्त्रण पाउनुहुनेछ। र अब यति भन्दै आजको विषयबाट आफ्नो वाणीलाई विराम दिन चाहे। बाँकी तल रहेको स्क्रिनमा तपाईँलाई मैले सुरुमा पनि भनिसकेको छु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। बाँकी कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, ग्रह स्वस्ति शान्ति, कुनै पनि केही गराउनु परे, जादु टुनामुना केही फर्काउनु परे, फुकफाक गर्नु परेमा अवश्य पनि वाट्सएपबाट र फेसबुक मेसेन्जरबाट पनि तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको वाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।